मैले अध्ययनका क्रममा देखेको एउटा तथ्यले मलाई निकै सोच्न बाध्य बनायो। भारतमा आधिकारिक रूपमा 12वटा ज्योतिर्लिङ्गहरू छन्, जस्तै सोमनाथ, महाकालेश्वर, काशी विश्वनाथ, केदारनाथ आदि।
सही हो।
तर नेपालको पशुपतिनाथ यो आधिकारिक सूचीमा पर्दैन। यदि पशुपतिनाथ यो अफिसियल लिस्टमै पर्दैन भने यसलाई किन यति विघ्न शक्तिशाली र सर्वोपरि मानिन्छ त? मलाई यो कुरा एकदमै जान्न मन थियो।
यो धेरैले सोध्ने तर कमैले मात्र बुझेको विषय हो। यो स्वयम्भू हो, अर्थात् कसैले खुँदेर स्थापना गरेको मूर्ति होइन, आफै प्रकट भएको हो।
ए, मान्छेले बनाएको होइन।
हजुर। दोस्रो, यो नेपालको शैव, तान्त्रिक र अघोर परम्पराको अत्यन्तै शक्तिशाली केन्द्र हो।
एकछिन, यो तान्त्रिक र अघोर परम्परा भनेको ठाउँ
केवल खरानी घस्ने र डरलाग्दो देखिने कुरा मात्र होइन। यो त एउटा गहिरो दर्शन हो जसले भन्छ कि यो ब्रह्माण्डमा शिवभन्दा बाहिर केही पनि छैन। त्यसैले समाजले जसलाई अशुद्ध, फोहोर वा निषेधित मान्छ, त्यसमा पनि शिवकै रूप देख्नु र द्वैत भावभन्दा माथि उठ्नु नै अघोर हो। राम्रो, नराम्रो, शुद्ध, अशुद्ध भन्ने भेद नराख्नु।
भनेपछि सबै कुरामा समानता देख्नुभयो।
एकदम। पशुपतिनाथ क्षेत्रमा सदियौंदेखि यस्ता उच्च स्तरका साधकहरूले तपस्या गरेका छन् जसले यस क्षेत्रको आध्यात्मिक चुम्बकीय क्षेत्र, भनौँ न म्याग्नेटिक फिल्डलाई असाधारण रूपमा शक्तिशाली बनाएको छ।
बुझे। अनि तेस्रो कारण नि?
प्राचीन मान्यता अनुसार केदारनाथलाई भगवान शिवको शरीर वा ढाड मानिन्छ भने पशुपतिनाथलाई त्यसको मुख वा शिरको मुख्य भाग मानिन्छ।
ओहो।
अनि चौथो, शिवपुराण जस्ता प्राचीन ग्रन्थहरूमा यसको अपार महिमा गाइएको छ। र पाँचौं कुरा, यो मोक्षदायक क्षेत्र हो जहाँ अन्तिम सास फेर्दा वा अन्त्येष्टि गर्दा जीवन मरणको चक्रबाट मुक्ति मिल्छ भन्ने ठूलो विश्वास छ।
यो केदारनाथ र पशुपतिनाथको सम्बन्धले मलाई एउटा नयाँ कुरा सोच्न बाध्य बनायो है।
के कुरा नि?
तपाईँले अघि आध्यात्मिक भूगोलको कुरा ल्याउनु भएको थियो नि, के यो भनेको जमिनमुनि फैलिएको एउटा अदृश्य सञ्जाल जस्तै हो, जस्तै जङ्गलमा च्याउको जरा माइसिलियम नेटवर्क जमिनमुनि हजारौं किलोमिटरसम्म जोडिएको हुन्छ नि?
जोडिएको हुन्छ।
तर बाहिर हेर्दा त फरक फरक च्याउ मात्र देखिन्छ नि त, के यो त्यस्तै हो?
आधुनिक युगका यी राजनीतिक सिमानाहरू जस्तै नेपाल र भारतको बोर्डर, यी त हिजो अस्ति मात्र कोरिएका हुन् नि।
हो त नि।
तर केदारनाथ र पशुपतिनाथ बीचको जुन ऊर्जाको प्रवाह छ त्यो हिमालय पार फैलिएको प्राचीन र अदृश्य सञ्जाल हो। त्यसैले आधिकारिक 12को सूची एउटा परम्परागत मानव निर्मित वर्गीकरण मात्र हो।
ए, मान्छेले बनाएको लिस्ट मात्रै भयो।
हजुर, तर ऊर्जा, शक्ति र आध्यात्मिक सञ्जालको हिसाबले हेर्ने हो भने पशुपतिनाथ त्यो सूचीको परिधिभन्दा धेरै माथि छ।
यसको मतलब ऊर्जाले पासपोर्ट र भिजा हेर्दैन?
पक्कै हेर्दैन।
अब यसको भौतिक स्वरूपमै अलिकति कुरा गरौँ न। यो ऊर्जाको प्रकटीकरण पनि त अरू शिवलिङ्गभन्दा फरक छ नि। मैले देखेका प्राय शिवलिङ्गहरू गोलाकार र चिप्ला हुन्छन्, तर पशुपतिनाथको स्वरूप त्यस्तो छैन नि, होइन?
पक्कै पनि छैन। पशुपतिनाथको शिवलिङ्ग अत्यन्त दुर्लभ मानिन्छ किनभने यो पञ्चमुखी स्वरूपमा छ। यसका चार दिशातर्फ चारवटा मुख छन् र माथि एउटा अदृश्य मुख छ। यो केवल डिजाइन मात्र होइन, यसले शिवको सम्पूर्ण चरित्र र ब्रह्माण्डको कार्यप्रणालीलाई सङ्केत गर्छ।
कसरी नि? अलिकति प्रश्न पारिदिनुहोस् न।
जस्तै पूर्वतर्फको मुख तत्पुरुष हो जसले आध्यात्मिक ज्ञान र अनुशासन जनाउँछ। दक्षिणतर्फ अघोर छ जसले संहार र निर्भयता जनाउँछ। पश्चिमतर्फ वामदेव जसले स्त्री ऊर्जा, प्रेम र पालन पोषणलाई सङ्केत गर्छ। उत्तरतर्फ सद्योजात जसले नयाँ जन्म र सृष्टिको उल्लास जनाउँछ। अनि माथिल्लो अदृश्य वा निराकार भागलाई ईशान भनिन्छ जुन परमतत्व हो।
वाउ, यसको मतलब पूर्वमा ध्यान, दक्षिणमा संहार, पश्चिममा प्रेम र उत्तरमा नयाँ जन्म। अब मलाई बल्ल एउटा कुराको क्लिक भयो।
के कुरामा?
पशुपतिनाथ परिसरमा देखिने त्यो चरम विरोधाभास सायद यही स्वरूपको प्रतिबिम्ब पो हो कि?
कस्तो विरोधाभास? मैले ठ्याक्कै बुझिनँ।
जस्तै हेर्नुहोस् न, एकातिर महाशिवरात्रिमा त्यहाँ लाखौं भक्तजनको उल्लास हुन्छ, तीजमा रातो साडी लगाएर पार्वतीको आराधना गर्ने महिलाहरूको समुद्र नै देखिन्छ।
त्यो त हो।
साउनी सोमबार र बाला चतुर्दशीमा त्यस्तै रौनक हुन्छ। त्यहाँ जीवन छ, रङ छ, सङ्गीत र उत्सव छ। त्यो सायद सद्योजात र वामदेवको प्रभाव होला। तर त्यही मन्दिरको श्रेणीबाट केही तल झर्ने बित्तिकै बागमतीको किनारमा आर्यघाट छ, जहाँ निरन्तर चिता बलिरहेको हुन्छ, लासहरूको हार हुन्छ, धुवाँ उडिरहेको हुन्छ। जीवनको उत्सव र मृत्युको सन्नाटा यति नजिकै।
हजुरले पशुपतिनाथको सबैभन्दा गहिरो र मार्मिक पक्षलाई स्पर्श गर्नुभयो। यही नै पशुपतिको वास्तविक सार हो। यो दर्शनको भाषामा भन्दा शिवको सृष्टि र संहार दुवै रूपको प्रत्यक्ष मञ्चन हो। मानिसहरू जीवनको उत्सव मनाउन मन्दिरको प्राङ्गणमा नाच्छन्, तर त्यही बेला हावामा आर्यघाटको चिताको धुवाँ र सुगन्धित धूपको बासना मिसिएर उडिरहेको हुन्छ।
कस्तो गहिरो कुरा!
यसले मानिसलाई हरपल याद दिलाउँछ कि तिमीले मनाइरहेको यो जीवनको अन्तिम सत्य त्यही तल बलिरहेको आगो हो। हामीले अघि अघोर दर्शनको कुरा गरेका थियौँ नि।
हजुर, गरेका थियौँ।
अघोर भनेकै यही स्वीकारोक्ति हो। मृत्युलाई पर सारेर वा डराएर होइन, मृत्युलाई जीवनकै एउटा हिस्सा मानेर हेर्न सक्नु। आर्यघाटमा अन्त्येष्टि गर्दा आत्माले शिवको कृपा पाएर मोक्ष प्राप्त गर्छ भन्ने जुन अटुट विश्वास छ नि, त्यसैले गर्दा धेरै नेपालीहरूको अन्तिम इच्छा मेरो अन्तिम संस्कार पशुपतिमै होस् भन्ने हुन्छ। यो केवल एउटा मन्दिर होइन, यो जीवनलाई बुझ्ने र मृत्युलाई सहज रूपमा स्वीकार गर्न सिकाउने एउटा खुला विश्वविद्यालय नै हो।
कति शक्तिशाली कुरा! सृष्टिको उल्लास र संहारको शान्ति एउटै आँगनमा। तर के यो विशाल ऊर्जा केवल त्यही एउटा मन्दिरको घेराभित्र मात्र सीमित छ त? हामीले अध्ययन गरेका विवरणहरूले त यो ऊर्जा काठमाडौँ उपत्यका र त्यसभन्दा बाहिर पनि छरिएको कुरा गर्छन् नि।
हो नि, अघि हामीले माइसेलियम नेटवर्कको कुरा गर्यौँ नि, त्यसका हाँगाबिङ्गाहरू धेरैतिर फैलिएका छन्। स्रोतहरूको अनुसार नेपालमा अन्य धेरै शक्तिशाली शिवधामहरू छन् जसलाई ज्योतिर्लिङ्ग सरह नै मानिन्छ।
जस्तै?
जस्तै भक्तपुरको डोलेश्वर महादेव, जसलाई केदारनाथको शिर मान्ने लामो परम्परा छ। त्यस्तै पशुपति क्षेत्रकै छेउमा रहेको किरातेश्वर महादेव, जसको सम्बन्ध महाभारत काल र अर्जुनको तपस्यासँग जोडिएको छ। उपत्यका बाहिर हेर्ने हो भने हलेसी महादेव छ, जसलाई पूर्वी नेपालको सबैभन्दा ठूलो शिवधाम र प्राकृतिक आश्चर्य मानिन्छ।
अनि काठमाडौँको गोकर्णेश्वर महादेव र ललितपुरको सन्तालेश्वर महादेवको पनि त कुरा आउँछ नि। यहाँनिर मलाई एउटा कुरा निकै घता लाग्दो लाग्यो है।
भन्नुहोस् न।
हामीले यो कुराकानी सुरु गर्दा एउटा यस्तो अनन्त र अमूर्त ब्रह्माण्डीय ऊर्जाको कुरा गरेका थियौँ जसलाई ब्रह्मा र विष्णुले पनि नाप्न सकेका थिएनन्। तर मानिसको आस्था हेर्नुहोस् त, मानिसले त्यो अमूर्त र असीमित ऊर्जालाई आफ्ना नितान्त व्यक्तिगत र मानवीय आवश्यकताहरूसँग कति मजाले जोडेको छ। कसैलाई आफ्ना दिवंगत पितृको उद्धार चाहिएको छ, त्यो गोकर्णेश्वर पुग्छ।
हो नि।
कसैलाई सन्तानको आश छ त ऊ सन्तानेश्वर पुग्छ। हामीले त्यो अनन्त ब्रह्माण्डीय शक्तिलाई स्थानीयकरण गरेर, भनौँ न लोकलाइज गरेर मानव जीवनको दुःख र आशाहरूसँग जोड्ने कस्तो गजबको पुल बनाएका छौँ।
यही नै त सनातन धर्म र आस्थाको सबैभन्दा सुन्दर पक्ष हो नि। अमूर्तलाई मूर्त बनाउनु र अनन्तलाई आफ्नो दैनिकी र मानवीय संवेदनाभित्र ढाल्नु।
पक्कै पनि।
ती सबै धामहरू त्यही एउटै विशाल ऊर्जाका फरक फरक अभिव्यक्तिहरू हुन्। भगवान वा ऊर्जा जतिसुकै विशाल किन नहोस्, जबसम्म त्यसले मानिसको आँसु पुस्दैन वा आशा जगाउँदैन, तबसम्म त्यसको अर्थ रहँदैन।
एकदम सही कुरा।
यी विभिन्न शिवधामहरूले मानिसका तिनै भौतिक, मानसिक र आध्यात्मिक आवश्यकताहरूलाई सम्बोधन गरिरहेका छन्।
साँच्चै नै आजको यो कुराकानीले धेरै कुराहरू छर्लङ्ग पारेको छ। हामीले ब्रह्माण्डको सिङ्गुल्यारिटीदेखि लिएर एउटा मृगको सिंहसम्म र आधिकारिक ज्योतिर्लिङ्गको सूचीदेखि आर्यघाटको चितासम्मको यात्रा तय गर्यौँ।
हजुर, एकदमै गहिरो यात्रा रह्यो यो।
निष्कर्षमा पुग्दा मलाई के लाग्छ भने पशुपतिनाथ केवल इँटा र काठले बनेको वा युनेस्को विश्व सम्पदा सूचीमा परेको एउटा पर्यटकीय स्थल मात्र हुँदै होइन। यो त शिवको जीवित र जागृत उपस्थिति हो।
हजुरले ठ्याक्कै भन्नुभयो। आधिकारिक सूचीमा हुनु वा नहुनुले यसको महिमामा कुनै फरक पार्दैन। यसको स्वयम्भू स्वरूप, यसले बोकेको जीवन र मृत्युको सन्तुलन, यसको गहिरो तान्त्रिक महत्व र सबैभन्दा ठूलो कुरा, करोडौँ मानिसहरूको जुन अटुट विश्वास र आस्था यससँग जोडिएको छ, त्यसले पशुपतिनाथलाई समग्र सनातन सभ्यताको मुटु नै बनाएको छ। यो त्यही अनन्त अग्निस्तम्भ हो जसले आज पनि मानिसलाई ऊर्जा दिइरहेको छ।
यो साँच्चै नै अद्भुत छ। ल, अब आजको यस गहिरो अध्ययनलाई विश्राम दिने बेला पनि आएको छ।
हस्।
तर जानु अघि म यो कुराकानी सुनिरहनुभएका सबैको मनमा एउटा गहिरो र सायद अलिकति उत्तेजक विचार छोडेर जान चाहन्छु।
के विचार हो त्यो?
हामीले अघि एउटा सन्दर्भ जोड्यौँ नि, केदारनाथ शिरो हो भने पशुपतिनाथ मुख हो भनेर। अब एकैछिन हाम्रो यो भौतिक शरीर र विशाल अध्यात्मलाई जोडेर कल्पना गरौँ त। हाम्रो शरीरमा मस्तिष्क अर्थात् शिरले विचारहरू उत्पन्न गर्ने काम गर्छ। ऊ शान्त भएर सोच्छ। तर त्यो अमूर्त विचारलाई जीवन दिने, शब्दको रूपमा बाहिर ल्याउने र सबैभन्दा महत्त्वपूर्ण कुरा सास फेर्ने र अक्सिजन लिने काम त मुखले गर्छ नि।
हो त नि।
यदि हामीले यो सम्पूर्ण हिमालय क्षेत्रलाई वा भनौँ सिँगै पृथ्वीलाई एउटा विशाल ब्रह्माण्डीय शरीर मान्ने हो भने के काठमाडौँ उपत्यका र पशुपतिनाथबाट नै त्यो परम शक्तिको प्राणवायु वा सास विश्वभर फैलिरहेको छ त?
बाफ्रे, यो त निकै गहिरो सोच भयो।
के त्यो ब्रह्माण्डीय विचारलाई शब्द दिने आवाज यहीबाट गुन्जिरहेको छ? त्यो अनन्त प्रकाशको स्तम्भ जसको अन्त्य ब्रह्मा र विष्णुले पनि पाएनन्, के त्यसले आज पनि बागमतीको किनारबाट निरन्तर सास फेरिरहेको छ?
यो साँच्चै नै मानिसलाई लामो समयसम्म सोच्न बाध्य बनाउने प्रश्न हो।
यही रहस्यमय, गहिरो र अनन्त ब्रह्माण्डीय कल्पनाका साथ आजको हाम्रो यो विस्तृत चर्चालाई हामी यहीँ टुङ्ग्याउँछौँ। अर्को पटक यस्तै कुनै गहिरो विषयमा डुबुल्की मार्न फेरि भेट्ने नै छौँ। नमस्कार।
नमस्कार।